Traveler Speedo. Exploring the unknown.
Hello guys, it's me Bidur. Hope you all guys are fine. आज डे 3 विराटनगरमै छौँ। हिजो हामीले साथीहरू भेटेर चाहिँ धरानको लागि चाहिँ जाने भनेर प्लान गरिरहेछौँ। अहिले चाहिँ हामी खाना खान जान्छौँ अनि then उहाँलाई भेटेर धरानको लागि चाहिँ हामी निस्किनेछौँ है त।
अनि यहाँ टुकटुकै चलाउने तरिका चाहिँ कस्तो भने जति सक्छ पहिला आफू अगाडि जाने रहेछ क्या, होइन भेना? हामी यहाँको होटल नजिकै रहेछ। साइड दिमो जस्तो भए पनि खाना चाहिँ मिठो पाउनु पर्यो।
ल अब गाइस हामी चाहिँ भेलेटारतिर गइरहेछ है। आज गएर रमाइलो गर्ने भेलेटार सकियो भने नमस्ते झर्ना, त्यसपछि त्यहाँ के भन्छ धरान बगरकोटमा गएर सुँगुरको कान खाने हो, जिब्रो र कान दामी बनाउँछ, त्यहाँ गएर अनि नाच्ने हो।
हेलो गाइस, हामी भेलेटार घुम्दै हाम्रो दाइहरू टाढाबाट आउनु भएको छ, घुम्दै फिर्दै है।
ल गाइस हामी चाहिँ एउटा टुर हिँड्दैछौँ।
अहिले चाहिँ ठ्याक्कै हामी धरानको घन्टाघर चोकनिर ठ्याक्कै आइपुग्यौँ होइन। अब त्यहाँको अगाडिको बाटोको कुरै नगरौँ, अगाडिको बाटो यस्तो चिल मस्त थियो होइन। भानुभक्तको शालिग पनि रहेछ है। अब सिधै हामी अगाडि बढ्दैछौँ। अब यहाँ क्राउड एरिया भएर चाहिँ हामी स्लो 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 भएर अगाडि बढ्यौँ। निकै नै रमाइलो भयो। आउँदा आउँदा गीत पनि सुन्यौँ, रमाइलो चिल चिल गर्दै आयौँ होइन। त्यो अगाडिबाट दुईवटा बाटो छुटिएर चाहिँ हामी माथि पुगिसकेका छौँ है। अब ल यहाँको बाटोको कुरै नगरौँ, बाटो मक्खन छ। अनि फेरि धरानको वेदर चाहिँ यस्तो खतरा वेदर हो कि जुनै बेला पनि चेन्ज हुनसक्छ क्या। अब यहाँ तल चाहिँ अलिअलि घाम थियो, अब माथि चाहिँ अब तपाईँको मजाले फगी फगी देखिसकेका छौँ है।
गर्मी छ भने यहाँ ठिक्क कुल चिसो चिसो मौसम राम्रो रमाइलो छ।
ल ओके, यहाँको मौसमको तपाईँले कुरा गर्नुहुन्छ भने यस्तो बवाल देखिया छ नि होइन। तल अलिअलि घामै घाम थियो होइन, माथि आए यस्तो फकी, अघि नै मैले भनेको थिएँ नि त फकी फकी हुन थाल्यो भनेर। अनि योभन्दा अगाडि चोकमा पनि टक्कै हेर्न मिल्ने, धरान बजारलाई टक्कै हेर्न मिल्ने चिल गर्ने ठाउँ रहेछ होइन। मलाई त यस्तो भाइब्स के होइन, विराटनगर तल त लास्ट गर्मी भयो, अब यहाँ आउँदा त्यो हुन्छ नि एउटा म्यासिभ ठ्याक्कै चिसोले ठ्याक्कै समाते जस्तो भयो क्या। इन्जोय रमाइलो, खोइ गीत खोइ गीत, गीत गाउनु पऱ्यो, गीत गाउनु पऱ्यो। ल यस्तो ल यहाँको भ्यू हेरौँ न, भ्यू त्यो कस्तो हुन्छ भने ठ्याक्कै चेन्ज क्या। तल एकदमै डाउन थियो नि त, अब माथि उक्लिँदै गएपछि फेरि माथि चाहिँ अब हाइटले गर्दाखेरि चाहिँ त्यो ठ्याक्क उज्यालो उज्यालो देखियो होइन। तर मुनिको हेर्नु फग, आमामामा यस्तो बवाल, चिसो पनि भयङ्कर, ज्याकेट नलाएर आएको त्यो नसकिने यहाँ हैट, यस्तो चिसो छ, यस्तो चिसो कि कुरै नगरौँ। तर एकदम गुड भाइब्स आइरहेको छ है मलाई चाहिँ। अब गाडीमा सबैजना रमाइलो गरेर गइरहेछौँ, त्यसले गर्दा पनि गुड आएको हुनसक्छ। ल अब हामी नियरली पुग्न आँट्यौँ भन्दा पनि हुन्छ होइन। अब यो भेलेटार बजार अब हामी टक्क यहाँ पुग्छौँ। अब हामी माथि गएर के गर्छौँ भन्ने त फिक्स चाहिँ छैन, अब गएर रमाइलो गर्ने भन्ने कुराहरू मात्रै हो। अब यहाँ माथि एउटा टावर पनि छ है, जहाँसम्म मलाई लाग्छ त्यहाँ गएर हामीले बवाल गर्छौँ। बब्बाल ल मुनि हेर्नु आमा मान्छेहरू यसरी यहाँ बसिरहेको हुन्छन्, मजा छ मजा। ल ठ्याक्कै हामी भेडेटार बजार आइपुग्यौँ। अब भेडेटार बजारमा यहाँको वेदर यस्तै छ। अब कुन बेला चेन्ज हुन्छ ठेगान रहेनछ यहाँ चाहिँ, त्यो अघिको उस्तोबाट मलाई थाहा भइसक्यो। धन्न हामी अहिले आउँदा चाहिँ पानी परेको छैन होइन।
ल है गाइस हामी भेलेटारको माथि अब आइसक्यो, अब गएर फेरि
ल त्यहाँ माथि जान्छौँ। भेना के भन्नुहुन्छ? All good.
भेलेटार एकदम रमाइलोसँग आइपुगेका छौँ र खुसी पनि लाग्यो, सोचे पनि थिएन यसरी आउँछौँ भनेर।
लाला भिनाजु भेट भयो, जाउँ भन्ने कुराहरू भयो। अब यता टिमहरू पनि हाम्रो पायो।
बोल यहाँ यसरी माथि स्काई वकलाई हेरेर अनि फेरि हामी फर्किहाल्छौँ। हावा यस्तो खतरा चल्दो रहेछ। ल हेर्नुहोस्, अहिले सनसेट भएर केही पनि देख्दैन भनेर खासै म हिँडिहालेको। चिया coffee is good. Ticket counter परेन, यहीँबाट हेरे पनि हुन्छ होला नि। खिच्छ त। स्काई वकमा किन होइन, हावा प्याक चलेको छ के, अनि ड्रोन पुगिसक्यो भएर चाहिँ किन वेस्ट गर्नु भनेर हो।
हामी चाहिँ वर्षौँ वर्षदेखि चाहिँ हामी चाहिँ साथी थियौँ होइन, त्यो अनुभव चाहिँ हामीले यहाँ आएर बटुलेका छौँ।
होइन, त्यही हो।
र यो सम्बन्ध चाहिँ अब समयले के गराउँछ, भेट होला नहोला, तर यो अविस्मरणीय समय भएको छ। त्यो कारणले
भेडेटारको अनुवाद भेडाहरूको बथान राख्ने ठाउँ भनी बुझिन्छ। कोशी प्रदेशको धनकुटा जिल्लामा अवस्थित यो ठाउँ सुनसरी जिल्लाको सिमानामा पनि पर्छ। भेडेटार समुद्र सतहदेखि माथि 1420 मिटर उचाइमा रहेको छ। प्राकृतिक सौन्दर्यताले भरिपूर्ण र परिवर्तनशील मौसमका कारण आकर्षणको केन्द्र बन्न पुगेको छ यो क्षेत्र।
ल है गाइस, अब हामी चाहिँ होइन भेलेटार माथि आएर अब सबै कुरो अब खानपिन गरिवरी रमाइलो गरिवरी दाइहरूसँग भेटेर एकदम इन्जोय गरिवरी अब फर्किँदैछौँ है।
धरान भेडेटारको मौसमलाई निकै नजिकबाट महसुस गरी एकअर्कामा रमाइलो गर्दै अनि भेडेटारको परिवर्तनशील स्वरूप र हृदयस्पर्शी चिसाहटमा डुबुल्की मारी हामी फर्कन्छौँ फेरि पनि विराटनगरतिर।
तपाईँले गाउनुपर्छ। ल भेना गाउनु पर्यो। भएन अब अति भयो।
सुन शैली शैली।
भोलिका दिन नमस्ते झरना कोशी ब्यारेज हुँदै हामी लाग्छौँ काठमाडौँतिर।